पार्टी भनेको रोग हो, क्यान्सर जस्तै निको नहुने। 2081 साल वैशाख 11 गते धरानका मेयर हर्क साम्पाङले लेखेको स्टेटस हो यो, जो यति बेला उपमहानगरपालिकामा भन्दा आफ्नै पार्टीका आमसभामा बढी देखिन्छन्। कुरा हर्क साम्पाङको मात्र होइन, माइती घरमा नेल लगाएर प्रदर्शन गरिरहेका अभियन्ता खगेन्द्र सुनार पनि अब माइती घर होइन सिंहदरबार छिरेर दलितको आवाज बन्ने तयारी गरिरहेका छन्। 6 महिनामै राजनीतिबाट हत्तु भएकी नायिका एलिजा गौतम फेरि पनि राजनीतिमा होमिएर यङ डाइनामिक युथलाई आफ्नो पार्टीमा बोलाइरहेकी छिन्।
तपाईँ जस्तो युवा चाहिन्छ हामीलाई, यति ह्यान्डसम, यति डाइनामिक, यति इन्टेलिजेन्ट, सबै कुरामा पर्फेक्ट मान्छे। अब दायाँ बायाँ नगइकन, अरूको कुरा नसुनिकन डाइरेक्ट आउनुहोस्।
माओवादी छाडेपछि विभिन्न राजनीतिक पार्टीको नाङ्लो पसल खोलेका बाबुराममा पनि रामनाम हुन लागेको राजनीति जोगिन्छ कि भन्ने आशा पलाएको देखिन्छ। म पनि नेता हुँ भन्ने माकुनेमा पनि अब यता न उता हुन्न कि भन्ने ढाडस पलाएको देखिन्छ। जेनजी आन्दोलनको क्रेडिट कपलक्क पारौँला भन्ने ध्याउन्नमा रहेका प्रचण्डले जुन माओवादको खोल ओढेर देशमा 10 वर्षे जनयुद्ध गरे र जसको आडमा व्यवस्था परिवर्तनपछि सत्ताको रसपान गरे त्यसलाई सर्लक्क छोडेर जेनजीहरूलाई भनिरहेका छन् किसका है तुमको इन्तजार मे हुना। जेनजी आन्दोलनपछि स्वाटसुट बदलिएको राजनीतिक परिवेश र यही परिवेशका बीचमा फागुन 21 गतेलाई तोकिएको प्रतिनिधि सभाको चुनाव बीच यति बेला नेपालमा दल खोल्ने लहर नै चलेको देखिन थालेको छ। केही नितान्त नयाँ र केही भित्र गुदी र ह्याउ नफेरिकन बाहिरको आवरण फेरेर नयाँ हुन खोजिरहेका नयाँ दलहरूको दलमोहलाई लोकतान्त्रिक मुलुकका आम नेपालीहरूले कुन रूपमा लिन सकिएला? आन्दोलनको मर्म अनुरूप काम हुनेछ भन्ने दाबीसहित आएका नयाँ दलहरूलाई कसले लिड गरिरहेको छ? यी दलहरूले बोकेको सिद्धान्त कस्तो छ? यी दलहरूमा संलग्न भएका प्रमिनेन्ट फिगरहरूको हालसम्मको क्रेडिबिलिटी कस्तो छ? आजको भिडियोमा हामी यही कुरा खोज्ने प्रयास गर्छौँ। तर त्योभन्दा अगाडि एनपिएल चलिरहेको छ र एनपिएललाई विश्वभरि डिसहोम गोले एड फ्री स्ट्रिमिङ पनि गरिरहेको छ। एड फ्री स्ट्रिमिङ गर्नको लागि नेपालबाट 300 रुपैयाँ, मिडल इस्टबाट 500 रुपैयाँ र इन्डिया बाहेकका अरू देशहरूबाट $10 सब्सक्रिप्सन लिएर पुरै सिजन मजाले हेर्न सकिन्छ। यसको लागि डिसहोम गो एप डाउनलोड गरेर आफ्नो जियोग्राफिकल रिजन अनुसारको प्लान सेलेक्ट गर्नुहोस् र आफूलाई सजिलो पर्ने कुनै पनि डिजिटल पेमेन्ट मेथड युज गरेर पे गर्न सकिन्छ। नेपालबाट सब्सक्रिप्सन लिने मध्ये 4 जना सब्सक्राइबर्सले हरेक हप्ता लकी ड्र मार्फत आइफोन 17 प्रो म्याक्स पनि जित्न सक्नुहुनेछ। डिसहोम गोको डाउनलोड लिङ्क तल डिस्क्रिप्सनमा राखेका छौँ, गएर चेक गर्नुहोला। Now let's get back to the video. कुनै पनि दलहरू जन्मिने प्रक्रिया आन्दोलन पछि नै भइरहेको देखिन्छ। हाम्रो इतिहासले पनि यो कुरालाई देखाउँछ। जस्तै 2007 को आन्दोलनपछि नेपालमा नेपाली कङ्ग्रेस स्ट्याब्लिस र फ्लरिस हुने मौका पायो। 2046 को आन्दोलनपछि नेकपा एमाले यो मौका पायो। 2062-63 को आन्दोलनपछि नेकपा माओवादीले स्ट्याब्लिस र फ्लरिस हुने मौका पायो। देशमा भएका यी मेजर आन्दोलनहरू देशका लागि उपलब्धिमूलक नै थिए। 104 वर्षीय जहानिया राणा शासन हटाउनु 2007 सालको आन्दोलनको उपलब्धि थियो। 30 वर्षे निर्दलीय पञ्चायती व्यवस्था हटाउनु 2046 सालको आन्दोलनको उपलब्धि थियो। निरङ्कुश राजतन्त्र हटाएर देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना हुनु 2062-63 को आन्दोलनको उपलब्धि थियो, जुन उपलब्धिलाई युगान्तकारी उपलब्धि भनेर व्याख्या गरिँदै आएको पनि हामीले सुन्दै आएका छौँ। तर यी उपलब्धिहरूलाई संस्थागत गर्ने काममा भने विभिन्न टाइम फ्रेममा स्ट्याब्लिस भएका पुराना राजनीतिक दलहरू र तिनको नेतृत्व नराम्रोसँग चुक्यो। विशेष गरी 62-63 सालको आन्दोलनपछि स्थापित शासन व्यवस्थामा चुनिएका राजनीतिक पार्टीहरूले देशमा इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट स्टार्ट गर्लान्, शान्ति सुव्यवस्था कायम गर्लान्, उत्पादनमुखी अर्थतन्त्र विकास होला, रोजगारी सिर्जना होला लगायतका आशाहरू आम मानिसमा थियो। तर राजनीतिक पार्टीका नेताहरू नै सत्ता पिपासु भइदिँदा देशमा बेरोजगारी, भ्रष्टाचार र लगभग सबै क्षेत्रमा राजनीतिकरण, यस्ता समस्याहरूले आम मानिस उकुस मुकुस हुन थाले। र पछिल्ला केही वर्षको ट्रेन्डलाई हेर्ने हो भने पनि नेपालमा वैकल्पिक राजनीतिक शक्तिको पनि माग बढ्न थालेको देखिन्छ। अहिले पुराना राजनीतिक दलहरूको सामन्ती शासनशैली र व्यथितिबाट वाक्क भएका सबै राजनीतिक दलहरूको नेतृत्वलाई जेनजी आन्दोलनले एकैपटक डिस्क्रेडिट गरिदिएको छ। आम मानिस र नयाँ पुस्ताहरू आफूहरूबाट यति धेरै रुष्ट छन् भन्ने कुरा अनुमान नै गर्न नसकेको पुरानो पार्टीको पुरानो नेतृत्वले अझै पनि आफ्नो कमब्याकको लागि अनेक तिगडम गर्दैछ। र यस्तो अवस्थामा जेनजी आन्दोलनपछि जन्मिएका राजनीतिक पार्टीहरूले जनताको विश्वास जित्न त्यति सजिलो भने छैन। हामीले जेनजी आन्दोलनलाई जुन रूपले जस्टिफाई गरे पनि जेनजी आन्दोलन एउटा लिडरलेस आन्दोलन थियो, जसका कारण अहिले स्थापना भएको लगभग सबै पार्टीको नेतृत्वले आफ्नो पार्टीलाई जेनजी आन्दोलनको म्यान्डेट पाएर आएको पार्टीको रूपमा स्थापित गराउन भरसक प्रयास गरिरहेका छन् र यही कुराले आम मानिसलाई थप कन्फ्युजनमा पारेको पनि अनुमान गर्न सकिन्छ। र यो कन्फ्युजनलाई अहिले नै क्लियर आउट गर्ने ल्याकत इन्द्रेको बाउ चन्द्रेसँग पनि छैन। तर यो समयमा हामीले यी दलहरूको बारेमा एउटा वाइज गेस भने लगाउन सक्छौँ। यो भिडियो तयार पार्दै गर्दाको समयसम्म जेनजी आन्दोलन यता निर्वाचन आयोगमा दर्ता हुने दलको संख्या 10 पुगेको छ भने थप 28वटा दलहरू दर्ता हुने प्रक्रियामै छन्। यसरी हेर्दाखेरि जेनजी आन्दोलनले थप 38वटा नयाँ दलहरू नेपालमा दर्ता हुने वातावरण बनाएको देख्न सकिन्छ। सुरुमा कुरा गरौँ लगभग लगभग अन्तरिम सरकारको प्रधानमन्त्री हुनलाई धरानबाट काठमाडौँ छिरेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नेतृत्वमा खोलिएको श्रम संस्कृति पार्टीको। खानेपानीको मुद्दा बोकेर अघिल्लो स्थानीय तह निर्वाचनमा स्वतन्त्र रूपमा धरान उपमहानगरपालिकाको मेयर जितेका मेयर हर्क साम्पाङ तीन कुराका कारण चर्चामा आइराख्ने व्यक्ति हुन्: श्रमदान, फेसबुक स्टेटस र उनले दिने सार्वजनिक अभिव्यक्ति। उनी जेनजी आन्दोलनपछि आफूलाई प्रधानमन्त्री बनाइनुपर्ने मागसहित काठमाडौँ आएका समेत थिए।
हो, म प्रधानमन्त्री नै बन्न गएको हो।
प्रधानमन्त्री बन्न असफल भएपछि गृहमन्त्री ताकेका उनले गृहमन्त्री पनि बन्ने माहौल नबनेपछि धरान फर्केर मन्त्री बन्न दूतावास जानुपर्ने लगायतका दाबीसहित वर्तमान सरकारको वैधतामाथि समेत प्रश्न उठाएका थिए। यति बेला उनी पार्टी विस्तारको काममा लागि परिरहेका छन्। पार्टी दर्ताको प्रमाणपत्र पाएपछि उनले मोरङको लेटाङमा आफ्नो पहिलो आमसभा गरेका थिए। त्यस लगत्तै उनले धरान, तरहरा र पाँचथरको फिदिम लगायतका क्षेत्रहरूमा आमसभाहरू गरिसकेका छन्। 11 गते ताप्लेजुङ, 12 गते तेह्रथुम र 13 गते सङ्खुवा सभामा आमसभाको तयारी भइरहेको श्रम संस्कृति पार्टीका सदस्यले नेपाल प्रेसको एउटा आर्टिकलको लागि बाइट दिएका छन्। उनकै बाइटलाई रेफरेन्स लिएर भन्ने हो भने मङ्सिर 20 गते मकवानपुर, 21 गते चितवन र 22 गते काभ्रेमा पनि श्रम संस्कृति पार्टीको कार्यक्रम हुँदैछ। हर्कले केही समय अगाडि फेसबुकमा एउटा स्टेटस मार्फत पोखरामा पनि कार्यक्रम हुने घोषणा गरेका थिए, तर यो भिडियो तयार पार्दासम्म पोखराको कार्यक्रमको मिति भने घोषणा भइसकेको अवस्था छैन। अहिलेको अवस्थामा खुलेका नयाँ पार्टीहरूमध्ये अलिकति आक्रामक तरिकाले अगाडि बढेको पार्टी श्रम संस्कृति पार्टी हो भन्दा फरक पर्दैन। विभिन्न मिडिया रिपोर्टका अनुसार श्रम संस्कृति पार्टीको कार्यक्रममा मानिसहरूको उल्लेखनीय उपस्थिति समेत रहेको थियो। राजनीतिक विश्लेषक राजेन्द्र शर्माले अनलाइन खबरलाई दिएको बाइटका अनुसार साम्पाङसँग अहिले ठूला दलसँग असन्तुष्ट र कोशी प्रदेशको पहिचान पक्षधर उभिएको छ। धरानभन्दा बाहिर उनको क्रेज बढी छ र धरानमा भने उनको क्रेज कम्पेरिटिभली कम रहेको छ। हर्क साम्पाङ प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षधर हुन्, तर हालसम्म उनको युनिक सेलिङ पोइन्ट भनेकै श्रमदान गरेर देश विकास गर्ने भन्ने कुरा इस्टाब्लिस भइरहेको छ। उनले आफ्ना सभाहरूमा पनि यही कुरालाई जोडतोडका साथ पेश गर्छन्। देशलाई सिङ्गापुरको सपना देखाएर बेरोजगारी, भ्रष्टाचार, नातावाद आदिको दलदलमा फसाइदिएका पुराना दलको पुरानो नेतृत्व र तिनको पपेट मात्र बनेका अन्य नेता कार्यकर्ताबाट आजित भएका आम मानिसका लागि श्रमदान मार्फत देश विकासको आइडिया धेरैलाई कन्भिन्सिङ लागेको छ भन्ने कुरा उनको सभाहरूमा देखिएको उपस्थितिले पनि जनाउँछ। यसैबीच हर्क साम्पाङले श्रम संस्कृति पार्टीको सिद्धान्त समेत सार्वजनिक गरेका छन्। हर्कवाद नाम दिइएको उक्त सिद्धान्तले प्रत्यक्ष कार्यकारी राष्ट्रपति, सांसद मन्त्री बन्न नपाउने, हप्तामा 3 दिन मात्र विद्यालय र 4 दिन उत्पादन र साहित्य, 12 कक्षा पासपछि अनिवार्य सैनिक तालिम, जेन्जीको गुनासो सुन्न छुट्टै आयोग, सबै नागरिकलाई श्रमदानमा जोडिने, पत्रकार, सरकारी कर्मचारी र न्यायालयलाई गैर राजनैतिक बनाउने जस्ता एजेन्डाहरू अगाडि बढाएको छ। सिद्धान्तको नाम नै हर्कवाद दिइनुले पनि Shram Sanskriti party is all about the vision and belief system of Harka Sampang भन्ने कुरा प्रष्ट हुन्छ र चुनावको लागि यो कुरा रिस्की पनि हुन सक्छ। धरान उपमहानगरपालिकाको मेयरको रूपमा काम गरिरहँदा उनले धेरै समर्थक कमाएका छन्, तर यो भन्दै गर्दा उनका आलोचकको पनि कमी भने छैन। मेयर भइसकेपछि उपमेयर र अन्य वडाका अध्यक्षसँग कोअपरेट गर्दै काम गर्नुपर्ने कुरामा उनी चुकेका छन्। उनको शासनशैली अलिकति एकलौटी छ। उनी आफ्नो आलोचना र आफ्नो शैलीमाथि प्रश्न गरेको रुचाउँदैनन्। यस्तो अवस्थामा उनले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई कसरी इस्टाब्लिस गर्छन्, उनलाई पार्टीभित्रैबाट आउन सक्ने क्रिटिसिजम्सहरू कसरी ह्यान्डल गर्छन्, यी प्रश्नको कन्भिन्सिङ उत्तर उनले चुनावसम्म दिन सके भने उनको राजनीति दिगो हुन सक्ला, होइन भने शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। यस्तै अहिलेको अवस्थामा यो पार्टीको ब्रान्ड र फेस भ्यालु हर्क साम्पाङ एक्लैमा मात्र सीमित भएको देखिन्छ। पदाधिकारी र केन्द्रीय सदस्यहरूमा अरू चिनिएका अनुहारहरूको कमी देखिन्छ र यो अवस्थामा चुनाव लड्ने अन्य नेताहरूको लागि the Harka Sampang factor नै निर्णायक हुने देखिन्छ र यो कुरा उनको लागि च्यालेन्जिङ कुरा हो। अब कुरा गरौँ जेनजी आन्दोलनपछि खोलिएको अर्को दल हाम्रो पार्टी नेपाल, जसको लिड गरिरहेका छन् पछिल्लो समय दलित आन्दोलनको पोस्टरम्यानको रूपमा स्ट्याब्लिस हुन सफल भएका दलित अभियन्ता खगेन्द्र सुनारले। 2077 साल जेठ 11 गते रुकुम पश्चिममा जाजरकोटका नवराज विकसहित 6 जनाको हत्याको 2 दिनपछि खगेन्द्रले जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमको गेटमा भोकै सुतेर आन्दोलन गरेका थिए र त्यही मुद्दाको सुनवाई चलिरहेको समयमा उनले जिल्ला अदालत रुकुम पश्चिमको गेटमा 10 दिनसम्म धरना गरेका थिए। पछिल्लो समय उनले संवैधानिक पद र राजनीतिक नियुक्तिमा दलित प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने माग गर्दै शरीरमा 3 किलोको नेल लगाएर दलितलाई खै नामक अभियानमा सक्रिय थिए। जेनजी आन्दोलन र वर्तमान सरकारलाई सुरुवातदेखि नै समर्थन जनाइरहेका सुनार वर्तमान सरकारमा मन्त्री बन्नेसम्मको चर्चा चलेको थियो, तर उनी विरुद्ध सुर्खेत जिल्ला अदालतमा स्वास्थ्य संस्था तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात सम्बन्धी मुद्दा र विद्युतीय कारोबार सम्बन्धी मुद्दामा काभ्रे जिल्लाबाट गरी दुई ठाउँबाट पक्राउ पुर्जी जारी भएको थियो र एक महिला अधिवक्ता विरुद्ध अपशब्द प्रयोग गरी फेसबुक स्टेटस मार्फत दिएको गालीको कारण पनि उनी विवादमा फसेपछि वर्तमान सरकार उनलाई मन्त्री बनाउने निर्णयबाट पछि हटेको थियो। सुनार नेतृत्वको हाम्रो पार्टी नेपालले राष्ट्रिय पुनर्जागरण, स्थायित्व र समृद्धिको यात्राका लागि उदार सामाजिक लोकतन्त्रलाई मुख्य आधार दावी गरेको छ। दल दर्ता गरेपछि सुनारले नेपाल र नेपालीहरूले भरोसा गर्न सक्ने नयाँ राजनीतिक अभियान सुरु गर्नका लागि नयाँ दल दर्ता गरेको अभिव्यक्ति दिएका छन्। तर अहिलेसम्मको अवस्थालाई एनालाइज गर्ने हो भने सुनार नेतृत्वको हाम्रो पार्टी नेपालको युनिक सेलिङ पोइन्ट भने नेपालको मूलधारको राजनीतिमा हालसम्म उपेक्षित रहेको दलित समुदायलाई नै मेनस्ट्रिम राजनीतिमा ल्याउने भन्ने देखिन्छ। आफू सभापति र अन्य 20 जना केन्द्रीय सदस्यको नामसहित निर्वाचन आयोगमा दल दर्ताको आवेदन दिएको समयमा केन्द्रीय सदस्यमा 85% दलित र बाँकी 15% मात्रै गैर दलित र त्यसमा पनि खस आर्य समुदायका व्यक्तिहरू रहेको सार्वजनिक भइसकेको छ। मूलधारको राजनीतिमा दलित समुदायको रिप्रेजेन्टेसनलाई लिएर स्ट्यान्ड लिनु आफैमा राम्रो कुरा हो, तर चुनावको म्याथमेटिक्समा यो फर्मुला प्रभावकारी बनाउनु खगेन्द्र र सम्पूर्ण हाम्रो नेपाल पार्टीको लागि च्यालेन्जिङ पनि हुन सक्छ। योभन्दा अगाडिको निर्वाचनको नतिजालाई हेर्ने हो भने पनि यो कुरा प्रष्ट देखिन्छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनकै नतिजालाई हेर्ने हो भने पनि अघिल्लो सदनमा दलित समुदायबाट जम्मा 16 जना सभासद थिए, जसमध्ये 15 जना समानुपातिक प्रणाली मार्फत आएका थिए भने जम्मा एकजनाले प्रत्यक्ष निर्वाचन जितेका थिए। त्योभन्दा अगाडि 2074 को निर्वाचनमा प्रतिनिधि सभा मार्फत दलित समुदायबाट 3 जना प्रत्यक्ष निर्वाचित भएका थिए। संविधान सभा 2064 मा भने यो संख्या 51 थियो। 2070 को चुनावमा यो संख्या घटेर 41 भएको थियो। देशको मूलधारको राजनीतिमा र अन्य स्रोत र साधनमा र अवसरहरूमा दलित समुदायको प्रपर रिप्रेजेन्ट हुनुपर्छ, त्यसमा कुनै शङ्कै छैन। सायद यही कुरा बुझेर हाम्रो पार्टी नेपालका लिडर खगेन्द्र सुनारले कुलमान निकट उज्यालो नेपाल पार्टीसँग एउटै चुनाव चिन्हमा लड्ने डिसिजन लिएको मिडिया रिपोर्टहरू सार्वजनिक भएको थियो। तर रिसेन्टली एकल चुनावी चिन्हमा जाँदा कानुनी जोखिम बढ्ने भन्दै हाम्रो नेपाल पार्टी यो डिसिजनबाट ब्याक भएको छ, जसले गर्दा हाम्रो नेपाल पार्टी जातीय मुद्दामा सीमित पार्टी हो भन्ने मेसेज इन्टरप्रेट हुने हो कि भन्ने जोखिम यथावत नै रहने चान्सेसलाई डिनाइ गर्न मिल्दैन। एनिवेज, कुलमानको नाम आइहाल्यो भनेपछि now let's talk about Kulman Ghising निकट उज्यालो नेपाल पार्टी। निकट कुन सेन्समा भन्दा वर्तमान सरकारमा मन्त्री रहिरहेका कुलमान अहिले नै यो पार्टीमा खुलिसकेका छैन, तर घोषणा सभादेखि अन्य कार्यक्रमहरूमा यस पार्टीमा उनको संलग्नता, यो पार्टी निर्माणमा उनले खेलेको भूमिका लगायतका विषयहरूमा विभिन्न सार्वजनिक मिडियामा बहस र विभिन्न मिडिया रिपोर्टका अनुसार यो पार्टी उनको फर्मल राजनीतिक यात्राको आधार हो भन्ने लगभग पक्का पक्की नै छ। यस अघिको सरकारले अवकाशको लागि 4 महिना बाँकी हुँदाहुँदै पनि उनलाई विद्युत प्राधिकरणको सीईओबाट हटाएपछिको समयमै कुलमान अब प्रत्यक्ष राजनीतिमा होमिन्छन् भन्ने आकलन सुरु भइसकेको थियो। नेपालमा लोड सेडिङ हटाउनमा सिग्निफिकेन्टली कन्ट्रिब्युट गरेका कुलमानको आम मानिसहरूमा कुशल र स्वच्छ प्रशासकको रूपमा राम्रो क्रेज छ। वर्तमान सरकारमा ऊर्जा मन्त्री बनिसकेपछि हितेन्द्र देव साक्यलाई पदमुक्त गराउने इगोइस्टिक डिसिजन लिएको, विद्युत आयातमा अनियमितता गरेको लगायतका केही आरोपहरू कुलमानले रिसेन्ट टाइममा फेस गर्नु परे पनि आम मानिसमा यसले कुलमानको इमेजलाई ड्यामेज गराएको छ वा छैन भन्ने कुरा फागुन 21 गतेपछि नै थाहा हुनेछ। यो बाहेक कुलमान निकट उज्यालो नेपाल पार्टीका अन्य पदाधिकारीहरूमा 51 सदस्यीय केन्द्रीय समितिमा डाक्टर र इन्जिनियरहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। नेपाली राजनीतिमा पढे लेखेका नेताहरूको खडेरी छ भन्ने कुरा विश्वास गर्ने आम मानिसहरूलाई यो टिमले अट्र्याक्ट गर्न सक्ने चान्सेस छ। हालको समयमा पार्टीको लिडरसिपमा रहेका अनुप कुमार उपाध्याय नै इन्जिनियर तथा पूर्व ऊर्जा सचिव समेत हुन्। उपाध्याय बाहेक doctor Tara Prasad Joshi, doctor Mahendra Sundar Lawati, doctor Sagar Dhakal, doctor Abhishek Raj Singh, doctor Raju Thapa, doctor Vishal Bhandari, doctor Ashutosh Vijay Pant लगायतहरू पनि केन्द्रीय सदस्यमा अटाएका छन्। उज्यालो नेपाल पार्टीले आफूलाई सामुदायिक समाजवादमा आधारित पार्टीको रूपमा स्थापित गरेको छ। यो रिपोर्टमा मेन्सन भए अनुसार पार्टीको प्रस्तावनामा यो पार्टीले सामुदायिक समाजवाद, सहभागितामूलक समावेशी लोकतन्त्र र बहुसांस्कृतिकतावाद र राष्ट्रिय एकतालाई मान्ने भन्ने जनाएको छ। यसबाहेक यो पार्टीमा डकेन्द्र सिंह थेगिम, डाक्टर महेन्द्र सुन्दर लावती जस्ता पहिचानवादी नेता र डाक्टर गोविन्द केसीको चिकित्सा सुधार अभियानमा सक्रिय रूपमा लागेका अभियन्ता डाक्टर अभिषेक राज सिंहको पनि सहभागिता रहेको छ। यस्तै अभिनेत्री रिमा विश्वकर्माले पनि यो पार्टी मार्फत राजनीतिमा डेब्यू गरेकी छिन्। कुलमानको हालसम्मको छविलाई हेरेर भन्दा पोस्ट जेनजी आन्दोलन स्थापना भएका पार्टीहरूमध्ये उज्यालो नेपाल पार्टीलाई वान अफ the heavyweight पार्टिजको रूपमा हेर्न सकिन्छ। पार्टीका नेता प्राध्यापक महेन्द्र लावतीले अनलाइन खबरको एउटा आर्टिकलमा उज्यालो नेपाल पार्टी बालेन, जेनजी, नाउपा, थारूहट सबैको समर्थनमा बनेको पार्टी हो भनेर दाबी समेत गरेका छन्। यसैबीच उज्यालो नेपाल पार्टीले निर्वाचन आयोगमा दल दर्ताको आवेदन दिनु अगाडि कुलमान, बालेन, सुमना श्रेष्ठ, रासोपा लगायतको समूहसँग छलफलमा रहेको र पछि कुरा नमिलेको लगायतका गसिपहरू मिडियाले छापेका थिए। र रिसेन्टली कुलमान घिसिङले आफ्नो र बालेनको फोटो सार्वजनिक गर्दै देश बनाउने अभियानमा आफूहरू रहेको भन्ने क्याप्सन लेखेपछि यसले नेपाली राजनीतिमा एउटा तरङ्ग नै ल्याएको छ। बालेन पनि अब कुलमानको पार्टीमा भन्ने आम मानिसहरूमा अनुमान सुरु हुन थालेको छ। कसैले पार्टी नै प्रवेश नगरे पनि उज्यालो पार्टीलाई समर्थन जनाउँछन् भन्ने अनुमान गर्दैछन् र यसको सत्य तथ्य के हो भन्ने कुरा बुझ्नको लागि बालेनको स्टेटस कुर्नु बाहेकको विकल्प छैन। तर जे होस्, कुलमानले बालेनसँगैको फोटो सार्वजनिक गर्नुले के अर्थ राख्छ भन्ने कुरा कोही न कोही विश्लेषक आएर भनि नै हाल्नेवाला छन्। तर जे भए पनि कुलमानले राजनीतिमा गुमनामी सह्य हुँदैन भन्ने कुरा बुझिसकेका छन् र यो कुरा हामीले पनि सहजै अनुमान लाउन सक्छौँ। तर यो भन्दै गर्दाखेरि पार्टी स्थापना भएको खासै धेरै समय नहुँदै गर्दाखेरि पार्टीमा राजनीतिक संस्कार नदेखिएको भन्दै केन्द्रीय कमिटीमा राखिएका सुभाष प्रधानले पार्टीमा बस्न अस्वीकार गर्नु, त्यस्तै केन्द्रीय कमिटीमै राखिएकी टासी लान्जोमले पनि आफू कुनै पार्टीमा आबद्ध नभएको अभिव्यक्ति दिनु जस्ता कार्यहरूले सिङ्गो पार्टीको कार्यशैली र डिसिजन मेकिङ प्रोसेसमा पनि प्रश्न उठाउने सानो ठाउँ दिएको छ। जेनजी आन्दोलनपछि जन्मिएको अर्को पार्टी हो जनादेश पार्टी। नामले चिन्नु भएन भने अभिनेत्री एलिजा गौतम उपाध्यक्ष रहेको पार्टी र पत्रकार ऋषि धमला संरक्षक रहेको पार्टी। योभन्दा अगाडि नागरिक उन्मुक्ति पार्टीमा लगभग 5 महिना जति मात्र रहेर सक्रिय राजनीति छाडेको घोषणा गरेकी एलिजा गौतम, कङ्ग्रेस छाडेका विकास ठाकुर र एमाले छाडेकी जास्मिन ओझा लगायतको सक्रियतामा बनेको यो पार्टीमा 75 जना केन्द्रीय सदस्य रहेका छन् भने यसलाई लिड गरिरहेका छन् अधिवक्ता रमण कुमार कर्णले। कर्ण सर्वोच्च अदालत बार एसोसिएसनका सचिव समेत हुन्। इन्क्लुसिभ सोशल डेमोक्रेटिक राजनीतिक सिद्धान्त अनुसरण गर्दै नेपाललाई आर्थिक क्रान्तिको बाटोमा अगाडि बढाउने दावी गर्दै स्ट्याब्लिस भएको यो पार्टीले चुनाव अगाडि नै जेनजी पुस्ताको कसैलाई लिएर आएर नेतृत्वमा राख्ने भने पनि यो भिडियो तयार पार्दै गर्दाखेरि पब्लिक स्फेयरमा त्यसको सुरसार चलेको भने देखिँदैन। जनादेश पार्टीपछि कुरा गरौँ गतिशील लोकतान्त्रिक पार्टीको बारेमा। समाजशास्त्री दिनेश प्रसाईको नेतृत्वमा गठन भएको यो पार्टीमा बुद्ध एयरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेत तथा अभिनेत्री निशा अधिकारी पनि आबद्ध रहेका छन्। गतिशील मध्यमार्गको विचारधारालाई बोकेर स्थापना भएको भनिएको यो पार्टीले 20% भन्दा कम मत पाए सरकारमा सामेल नहुने, पार्टी कार्य समितिका पदाधिकारी र सार्वजनिक पदमा जाने व्यक्ति छुट्टा छुट्टै हुने, पार्टीको कुनै पनि सदस्य एकै पदमा दुई कार्यकालको लागि मात्र बहाल रहन सक्ने, मन्त्री प्रधानमन्त्री जस्ता पदहरूमा दुई पटकभन्दा बढी प्रतिनिधित्व गर्न नपाइने, पार्टीको हरेक गतिविधि खुल्ला सफ्टवेयरको माध्यमबाट निगरानी गर्ने जस्ता अवधारणाहरू सार्वजनिक गरेको छ। पार्टी अध्यक्ष प्रसाईले नै अनलाइन खबरलाई दिएको बाइटका अनुसार यो पार्टी जेनजी आन्दोलनको रापतापबाट जन्मिएको पार्टी भने होइन। यसले 2084 को निर्वाचनलाई लक्षित गरेर आउँदो माघमा दल दर्ता गर्ने योजना स्वरूप आफ्नो काम गरिरहेको, तर जेनजी आन्दोलनपछि सिर्जित परिस्थितिका कारण योजनाभन्दा अगाडि नै दल दर्ता गर्नुपर्ने अवस्था सिर्जना भएको हो भनेर भनेका छन्। भैरवालाई हवाई हब बनाउने, नेपाल वायु सेवा निगमलाई 30% मात्र सरकारको स्वामित्वमा राखेर पब्लिक कम्पनी बनाउने, उद्यमशीलता र कालो धन्दा छुट्याउने जस्ता महत्त्वाकांक्षी योजना अगाडि बढाइरहेको यो पार्टीले चुनावी माहौल नजिकिँदै गर्दा आम मानिसलाई कसरी कन्भिन्स गर्नतर्फ लाग्छ भन्ने कुरा हालसम्म अनुमान गर्न सकिने अवस्था छैन। यो पार्टीको मिडिया रिप्रेजेन्टेसनलाई हेर्ने हो भने स्पटलाइटमा व्यवसायी वीरेन्द्र बहादुर बस्नेत र केही हदसम्म अभिनेत्री निशा अधिकारी देखिएकी छिन्। व्यावसायिक पाटोलाई छुट्टै राखेर हेर्ने हो भने वीरेन्द्र बहादुर बस्नेत आम मानिसबीच राजनीतिक रूपमा चिनिएको अनुहार होइनन् भने अब्बल अभिनेत्री साथै पोलिटिकल साइन्समै मास्टर्स सकेर हाल एमफिल अध्ययन गरिरहेकी निशा अधिकारीको प्रत्यक्ष राजनीतिमा भने यो डेब्यू हो। 2084 को चुनावलाई लक्षित गर्दै बनाइएको योजनालाई प्रिपोन गर्दै चुनावमा होमिनु यो पार्टीको लागि त्यति सजिलो हुनेवाला भने पक्कै छैन। यी त भए जेनजी आन्दोलनपछि जन्मिएका नयाँ भन्न मिल्ने नयाँ पार्टीहरू। अब कुरा गरौँ जेनजी आन्दोलनपछि नयाँ भनेर खोलिएका तर यिनीहरूको नयाँपनमा प्रश्न उठाउन मिल्ने नयाँ पार्टीहरूको बारेमा। जेनजी आन्दोलनले नेपाली राजनीतिमा आफ्नो रेलिभेन्सलाई डिभ्याल्यु गरिदिए भन्ने पत्यार नलागेर एउटा लास्ट एक्सपेरिमेन्ट र आगामी सरकारमा फेरि प्रधानमन्त्री बन्ने प्रचण्डको फ्यान्टेसीलाई जाँच्न जन्मिएको दल नेपाल कम्युनिस्ट पार्टीको। तत्कालीन नेकपा माओवादी एकीकृत समाजवादी सहित 8वटा कम्युनिस्ट घटकहरू मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीमा प्रचण्ड संयोजक र माधव नेपाल सहसंयोजक रहेका छन्। प्रचण्ड जेनजी आन्दोलनको समयमा सरकारमा संलग्न नभए पनि व्यवस्था परिवर्तनपछि भने सत्ताको म्युजिकल चेयरमा घुमिरहेका बाठा खेलाडी हुन्, जसलाई जेनजी आन्दोलनले क्वेसन गरेको थियो भने माधव नेपाल एमाले छोडेर नेकपा समाजवादी गठन गरिसकेपछि नै नेपाली राजनीतिमा आफ्नो एक्जिस्टेन्सलाई लिएर स्ट्रगल गरिरहेका नेता हुन्। जेनजी आन्दोलनले कम्युनिस्ट घटकहरूलाई एक हुने र सच्चिने आधार तय गरेको छ। नेपाल कम्युनिस्ट पार्टी हालको समयमा सबैभन्दा ठूलो राजनैतिक शक्ति रहेको, जेनजीहरूले आफूलाई अभिभावक ठानेको र आफूहरू नयाँ ढङ्गबाट अगाडि बढेको दावी गरिरहेको यो पार्टीमा संलग्न नेताहरूले आफूलाई रिब्रान्डिङ गर्न भने फलामकै चिउरा चपाए जस्तै गाह्रो हुने देखिन्छ, जसको कारण प्रचण्ड र माधव कुमार नेपालका दाँत कत्तिका बलिया रहेछन् भन्ने कुरा जाँच्नको लागि पनि फागुन 21 गते महत्त्वपूर्ण हुनेवाला छ। प्रचण्डको नयाँ भेन्चरसँगै अब कुरा गरौँ प्रचण्डसँग रुष्ट भएका जनार्दन शर्मा, सुदन किराती तथा रासोपा रहेका सन्तोष परियार र माओवादी छोडेपछिको लामो समयदेखि फरक फरक पार्टी मार्फत नेपाली राजनीतिमा आफ्नो पकड बनाइराख्न प्रयासरत डाक्टर बाबुराम भट्टराईको र उनको नयाँ भेन्चर प्रगतिशील लोकतान्त्रिक पार्टीको समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित मौलिकता सहितको नेपाली समाजवादको सिद्धान्तसहित राजनीतिक, आर्थिक, नीतिगत र प्रणालीको पुनर्संरचना गर्ने, पुनर्जागरण आन्दोलन गर्ने, भ्रष्टाचार विरुद्ध महाअभियान सञ्चालन गर्ने, प्रविधिको विकास र प्रयोग गर्ने जस्ता लक्ष्यहरू यो पार्टीले अगाडि सारेको छ। एकजना मात्र अध्यक्ष नरहिकन अध्यक्षको परिषदको कन्सेप्ट अगाडि सारेको प्रलोपामा 151 सदस्य रहेको केन्द्रीय समिति छ। अभियन्ता तथा अधिवक्ता ओजस्वी भट्टराई, रुक्साना कपाली जस्ता केही नयाँ अनुहार समेत आबद्ध रहेको यो पार्टीमा मेन फेस भ्यालु होल्ड गरेका बाबुराम भट्टराई, जनार्दन शर्मा, सुदन किराँती जस्ता नेताहरूलाई आम मानिसहरूले टेस्टेड एन्ड फेल्डकै क्याटेगोरीमा राखिदिन सक्ने जोखिमलाई भने डिनाइ गर्न मिल्दैन। दल खोल्ने लहरबीच जन्मिएको अर्को एउटा पार्टी हो नागरिक उन्मुक्ति पार्टी। जेन्जी पुस्ताकै कबिर सोबलाई अध्यक्ष बनाएर खोलिएको यो पार्टीका संरक्षक हुन् रेशम चौधरी। भौगोलिक, सांस्कृतिक पहिचानसहितको सङ्घीयता र समुदायमा आधारित समाजवादलाई नारा बनाएर खोलिएको भनिएको यो पार्टी देशको राजनीति धुमिल भएको कारण देश जोगाउन खोलिएको पार्टी रहेको दावी रेशम चौधरीले गरेका छन्। रेशम चौधरी योभन्दा अगाडि नागरिक उन्मुक्ति पार्टीमा संरक्षक थिए। उनले गत भदौ 29मा नागरिक उन्मुक्ति पार्टी नेपाल त्यागेको घोषणा गरेका थिए। टिकापुर घटनामा दोषी ठहर भई जेल जीवन बिताइरहेका बेला रेशमले नाउपा स्थापना गरेर पत्नी रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलबाट कैद मिना पाएर जेलमुक्त भएपछि भने रेशम र रञ्जिता बीच विवाद चुलिँदै गयो। यसैबीच उनले 2080 पुसमा पहिलो महाधिवेशन गराएर आफू अध्यक्ष निर्वाचित भए, जसलाई निर्वाचन आयोगले वैधता दिएन। त्यसपछि उनले पिता लालवीर चौधरीलाई अध्यक्ष बनाउने प्रयास गरे, जुन प्रयास पनि असफल भयो। यसकारण रेशम चौधरीले स्थापना गरेको नयाँ पार्टी नेपाली राजनीति धुमिल भएर जन्मिएको हो। आफ्नो र रञ्जिताको राजनीतिक सम्बन्ध धुमिल भएर जन्मिएको होइन, समयको माग अनुसार जन्मिएको हो, घर झगडाको उपज होइन भन्ने कुरा कन्भिन्स गराउनको लागि चाहिँ ठुलै चुनौती सामना गर्नुपर्ने हुन्छ। हामीले यो भिडियो तयार पार्दै गर्दाखेरि निर्वाचन आयोगमा दर्ता भएका नयाँ पार्टीहरूको प्रतिबद्धता, नेतृत्व र सिद्धान्तको बारेमा संक्षिप्त जानकारी मात्र दिएका हौँ। यो बाहेक मङ्सिर 10 गते निर्वाचन प्रायोजनका लागि दल दर्ता गर्ने समय थप हुनु अगाडिसम्म नेपालमा इलेक्सनका लागि 106वटा दलहरू दर्ता भइसकेका छन् र अन्य नयाँ दलहरू पनि दर्ताकै प्रक्रियामा छन्। र यही कुरालाई आधार मानेर भन्ने हो भने देश चुनावको माहौलमा छिरिसकेका छ। जेनजी आन्दोलनले नेपालमा नयाँ राजनीतिक डिस्कोर्स सुरु गराइदिइसकेका छ। चुनाव हुँदैन भन्ने दलहरूले पनि चुनावी प्रायोजनकै लागि दल दर्ता गर्न गइसके र अनेक कार्यक्रमहरू गर्दै आफ्नो क्रेडिबिलिटी चेक गर्दैछन् र यसलाई सही बाटोकै रूपमा पनि हेर्न सकिन्छ। र यो निर्वाचनले चुन्ने सांसदहरूको मिश्रण केही नयाँ र केही पुरानाको मिश्रण हुने निश्चित छ। त्यसपछि यो चुनावपछि पनि कुनै एउटा पार्टीले स्पष्ट बहुमत लिएर आउने चान्सेस पनि एकदमै न्यून छ। अहिले खुलेका वा खुल्दै गरेका नयाँ दलहरू सबै परिवर्तनकै हुटुटीले खुलेका दलहरू नहुन पनि सक्छन्। त्यसमध्ये कतिपय राजनीतिक दलहरू बदलिएको राजनीतिक परिस्थितिमा बार्गेनिङ गरेर राजनीतिक स्वार्थ पूर्ति गर्ने हेतुले पनि खुलेका हुन सक्छन्, जसको कारण देश पुरानै अवस्थामा र पुरानैको कब्जामा जान सक्ने जोखिम पनि छ। त्यसैले अबको निर्वाचनमा अलिकति विवेक पुर्याएर भोट हाल्नु बाहेकको विकल्प हामीसँग छैन र त्यही कारणले गर्दाखेरि तपाईँ हामी जस्ता आम मतदाताहरू पनि चुनावको तयारीमा जुट्नुपर्छ। चुनाव अगाडि नै भोटर भएको नाताले तपाईँले कम्प्रोमाइज नै गर्न नसक्ने प्रिन्सिपल्सहरू, भ्यालुजहरू, सिद्धान्तहरू के के हुन् भन्ने कुरा थाहा पाइराख्नुपर्छ। जेनजी आन्दोलनको मर्म र आकांक्षाबारे एडभोकेट गर्नुपर्छ। विगतमा मत हाल्दै गर्दाखेरि गल्ती भएको छ भन्ने चिज आफूले फिल गर्नुभएको छ भने त्यो गल्ती यो पालि भने सच्याउँछु भनेर कमिटेड हुनुपर्छ। चुनावमा उठ्ने उम्मेद्वारको ब्याकग्राउन्डदेखि भिजनसम्म सबै कुरा बुझ्नुपर्छ र नबुझे प्रश्न गर्नुपर्छ र प्रश्नबाट भागे भने त्यही नै तपाईँको लागि उत्तर हो। नयाँ नेपालको लागि अब आउने चुनाव प्रस्थान बिन्दु हो। त्यो प्रस्थान बिन्दुबाट कसलाई भित्र छिराउने र कसलाई बेटर लक नेक्स्ट टाइम भनेर बाहिर पठाउने, त्यो कुरा हाम्रो हातमा छ र त्यसको लागि हामी सबैजना तयार हुनुपर्छ। आजलाई यति नै। See you on next one.